ल 35 भाग 308 धारा 9 अनुसूची छन्। आउने विषयवस्तुतिर मात्रै गएँ है म, यो नजान्ने विषयवस्तुतिर तर्फ गइनँ म। नेपालको संविधान 2072 का 35 भाग 308 धारा 9 अनुसूची छन् है त। नेपालको संविधानको पहिलो संशोधन र दोस्रो संशोधन दुई पटक मात्रै संशोधन भएको। दोस्रो संशोधन, पहिलो संशोधन 72 11 16 धारा 42मा, धारा 84मा, धारा 286मा। दोस्रो संशोधन 2077 3-4मा अनुसूची 3 को निशाना छापमा, जहाँ कि लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको नक्सामा समावेश छ। ल यो कुरा बुझ्नुहोस् है। नेपालको संविधान 2072मा 35 भाग 308 धारा 9 अनुसूची, पहिलो संशोधन 72 11 16, जहाँ कि धारा 42, धारा 84, धारा 286मा। दोस्रो संशोधन 2077 3-4मा अनुसूची 3मा निशाना छाप चेन्ज गरिएको, निशाना छापमा लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको नक्सामा समावेश, दुई पटक संशोधन गरिएको। ल बोर्ड यहाँभन्दा ठिक हुँदैन, बोर्ड यति हो यहाँभन्दा ठिक हुँदैन है बोर्ड, अब आफै ठिक हुने, अब बोर्ड यहाँभन्दा ठिक हुँदैन साथी। ल सुनेर बस्ने है, बोर्ड ठिक छैन भने, बोर्ड ठिक छैन भन्नेले सुनेर बस्ने है, म त्यही भनिदिन्छु, बोर्ड ठिक छैन भन्नेले सुनेर बस्ने। ल नेपालको संविधान दुई पटक मात्रै संशोधन भयो 2072, पहिलो संशोधन 72 11 16, दोस्रो संशोधन 77 3-4, पहिलो संशोधनमा धारा 42, धारा 84, धारा 286, दोस्रो संशोधनमा अनुसूची 3, पहिलो संशोधनमा धारा 42मा समावेशको सट्टामा समानुपातिक समावेशी बनाइएको, दोस्रोमा निर्वाचन क्षेत्रलाई भौगोलिक अनुकूलता अनुसार विभाजन गरिएको र दोस्रो संशोधन 2077 3-4मा अनुसूची 3मा निशान छाप परिवर्तन गरिएको, जहाँ कि नेपालको नक्सामा चुच्चे नक्सा हो, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको नक्सामा समावेश गरिएको दोस्रो संशोधनमा। र पहिलो संशोधनमा समावेशीको सट्टा समानुपातिक समावेशी र निर्वाचन क्षेत्रलाई भौगोलिक अनुकूलता अनुसार विभाजन गरिएको है त। नेपालको संविधान 2072 जारी हुँदा, संविधान जारी हुँदा राष्ट्रपति रामवरण यादव, सभामुख सुभाष चन्द्र नेम्वाङ, प्रधानमन्त्री सुशील कोइराला थिए। नेपालको संविधान 2072 जारी हुँदा, संविधान जारी हुँदा राष्ट्रपति रामवरण यादव, सभामुख सुभाष चन्द्र नेम्वाङ, प्रधानमन्त्री सुशील कोइराला है त। है संविधानको पहिलो र दोस्रो संशोधन हुँदा राष्ट्रपति विद्यादेवी भण्डारी है। तर संविधान दुई पटक सम्बोधन हुँदा के अरे संशोधन हुँदा राष्ट्रपति विद्यादेवी भण्डारी थिइन्। ल अब सम्झिने मात्रै है राम्रोसँग, सरले छिटो लग्यो भन्ने होइन, दिमाग आफू पनि फास्ट चलाउने। अब पर्सि परीक्षा छ, सरले छिटो पढायो भनेर के अर्थ छ र? अब यो त तपाईँहरूले पढ्न पर्ने काम मैले सम्झाइदिएको, तपाईँहरूको मेहनत कम गराइदिएको मात्रै हो अब मैले, अरू केही होइन। तपाईँहरूले पढ्न पर्ने मैले पढिदिएको मात्रै हो, अरू केही पनि होइन अहिले। अब कुरो बुझ्नुभयो? छिटो गयो होइन, ढिलो मैले पढाएको यो, अझै फटाफट पढाउनु पर्ने हो। ल संविधान मूल कानुन, ल ए संविधान नेपालको मूल कानुन हो, यो पनि थाहा पाउनुहोस्। संविधान नेपालको मूल कानुन हो। अनि यो संविधानको पालना गर्नु, संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य, प्रत्येक व्यक्तिको कर्तव्य, संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हो। अनि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेछ। हेर यो पनि इम्पोर्टेन्ट छ, यो ठिक छ कि बेठिक छ के छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। ल यसको प्रयोग यस संविधानमा व्यवस्था भए अनुरूप हुनेछ है। यसको प्रयोग यस संविधानमा व्यवस्था भए अनुरूप हुनेछ, जान्नु पर्यो। अब यो नेपालको राष्ट्र भनेको के रहेछ त?
बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रहित एकताको क्षेत्रमा आबद्ध हुने सबै नेपाली जनतामा समष्टिमा राष्ट्र हो। राष्ट्र के रहेछ हेर्नुहोस्, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको क्षेत्रमा आबद्ध सबै नेपाली समष्टिमा राष्ट्र हो। राष्ट्र हेर्नु होला। अब राज्य के रहेछ त? नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब राज्य के रहेछ त नेपालको? नेपाल राज्य, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्र, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य, यो थाहा पाउनु पर्यो है। यी सबै स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता यी आधारभूत विषय हुने, यी सबै आधारभूत विषय। सुन्नुहोस् है, सुन्नुहोस् है। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली जनताको रक्षा, सिमानाको रक्षा, यी सबै आधारभूत विषय। यी सबै के रहेछन्? यी आधारभूत विषय। सुन्नुहोस् है, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपाली जनताको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि राष्ट्रिय नेपालको राष्ट्रिय हितका आधारभूत विषय। अनि नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा, यो पनि बोल्नुहोस् है। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा। नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन्? राष्ट्रभाषा हुन्। नेपालमा बोलिने सबै मातृभाषा के हुन्? राष्ट्रभाषा हुन्। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। यो स्वतन्त्रता, सार्वभौमसत्ता आधारभूत विषय हो, यो सम्झिनु पर्यो। ल, नागरिकता विशेष गरी चार प्रकारमा दिइन्छ। है, नागरिकता विशेष गरी चार पाँच प्रकारमा होइन, चार प्रकारमै, वंशजको आधारमा, अङ्गीकृत, सम्मानार्थ, गैर आवासीय। ल है त। ल, नागरिकताको प्रकार चार प्रकारमा, एउटा वंशज, अर्को अङ्गीकृत, अर्को सम्मानार्थ अनि अर्को गैर आवासीय। ल, हेऱ्यो शिक्षा सम्बन्धी हक, यही हो जान्नुपर्ने, अरू पर्दैन। हेरी यो जान्नुपर्ने, यही यो आउने नै यहीँबाट हो। ल, क्वेसन यहीँबाट आउँछ है, अन्तबाट होइन। है, शिक्षा सम्बन्धी हक क्वेसन यहीँबाट हो, अन्तबाट आउँदैन। क्वेसन यहीँबाट हो, अन्तबाट आउँदैन। शिक्षा सम्बन्धी हक हेरी हेरी हुन्छ, धेरै पर्दैन। हेरेलाई स्क्रिनसट मिलाएर स्क्रिनसट। शिक्षा सम्बन्धी हक, ल ल, शिक्षा सम्बन्धी हक कतिवटा रहेछन् यही हेर्दा हुन्छ है, धेरै पर्दैन। हेरी यही जान्ने, यही यो मैले लेखाएको हेरी यही जान्ने, यही जान्ने। 1 2 3 4 5 उपधारा छन् हो, 5 उपधारा। छोटकरीमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच, प्रत्येक नागरिकलाई आधारभूत तह अनिवार्य र निशुल्क, माध्यमिक निशुल्क, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच, प्रत्येक नागरिकलाई आधारभूत तह अनिवार्य निशुल्क र माध्यमिक निशुल्क, प्रत्येक अपाङ्ग आर्थिक विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा, यो पनि थाहा पाउनु होला है। प्रत्येक अपाङ्ग र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा। अपाङ्ग र विपन्नलाई निशुल्क उच्च शिक्षा है। अपाङ्गलाई विपन्नलाई, अपाङ्गलाई विपन्नलाई हेरी सम्झिनु पर्यो। निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा हेरी थाहा पाउनु पर्यो है। अपाङ्ग र विपन्नलाई निशुल्क उच्च शिक्षा र प्रत्येक दृष्टिविहीनलाई ब्रेल लिपि, बहिरालाई साङ्केतिक भाषा निशुल्क शिक्षा। दृष्टिविहीन र बहिरालाई, फेरि दृष्टिविहीन बहिरा भन्ने सम्झिने बित्तिकै उनीहरूलाई निशुल्क शिक्षा। फेरि यहीँ ख्याल गर्नुहोस् है, प्रत्येक दृष्टिविहीन नागरिक बहिरा नागरिकलाई निशुल्क शिक्षा, अपाङ्ग र विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा। यहीँ झुकिनुहुन्छ ए my dear friends, हेर यो झुकिनुहुन्छ कि भन्ने मलाई ठुलो डर छ। ए अपाङ्ग र आर्थिक रूपले विपन्नलाई निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा, दृष्टिविहीन र बहिरालाई निशुल्क शिक्षा। याद छ? याद छ साथी हो? यसमा झुकिनु भयो भने ओएमआर सिट हिजो भर्न सिकाइसकेँ, अब भरे सिकाउँछु। भरे ओएमआर सिट हिजो एकपटक भर्न सिकाएँ, फेरि भरे सिकाउँछु एकपटक। ल, प्रत्येक नागरिक भनेको अपाङ्ग र विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा, प्रत्येक दृष्टिविहीन र बहिरालाई निशुल्क शिक्षा। हेरी यति हेरी यो दुईटा मिस्टेक गर्नुहुन्छ कि भन्ने ठुलै डर छ मलाई अझै। अनि यो यसमा प्रत्येक नागरिक, यसमा प्रत्येक नागरिक, यसमा प्रत्येक नागरिक, यसमा प्रत्येक नागरिक, अन्तिममा प्रत्येक नेपाली समुदाय, लास्टमा प्रत्येक नेपाली समुदाय है, लास्टमा प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई अन्तिममा प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा हो, विद्यालय तथा शैक्षिक संस्था खोल्ने हक। अन्तिम बुँदामा अरू चारवटै उपधारामा प्रत्येक नागरिक र अन्तिमको पाँचौं उपधारामा प्रत्येक नेपाली समुदायलाई मातृभाषा शिक्षा, मातृभाषामा शिक्षा, विद्यालय तथा शैक्षिक संस्था खोल्ने हक हुनेछ। ल हेरी, अब तपाईँहरूले यहाँ सबैभन्दा भुल्न नहुने कुरा के हो भने, अब यसमा भुल्न नहुने कुरा के हो भने मित्रहरूले, तपाईँहरूले भुल्न नहुने कुरा के हो भने यसमा ए मित्रहरू यता भुलेर पनि भुल्न नहुने कुरा, भुलेर पनि भुल्न नहुने कुरा है, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा, हेरी भुल्नु भएन। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा, विद्यालय तथा शैक्षिक संस्था खोल्ने हक। अनि प्रत्येक नागरिकलाई दृष्टिविहीन र बहिरालाई, दृष्टिविहीनलाई बहिरालाई, हेरी दुईटालाई, दृष्टिविहीन र बहिरालाई यो ब्रेल लिपि निशुल्क शिक्षा, निशुल्क शिक्षा भुल्न नहुने है। अनि अपाङ्ग र आर्थिक रूपले विपन्नलाई, अपाङ्ग र विपन्नलाई निशुल्क उच्च शिक्षा, निशुल्क शिक्षा होइन है, निशुल्क उच्च शिक्षा, उच्च शिक्षा। र प्रत्येक नागरिकलाई आधारभूत तह अनिवार्य निशुल्क, माध्यमिक निशुल्क। प्रत्येक नागरिकलाई आधारभूत तह अनिवार्य निशुल्क, माध्यमिक तह निशुल्क। र अनि यो अन्तिममा पहिलोमा के भनेको छ? प्रत्येक नागरिकलाई पहिलोमा आधारभूत शिक्षामा पहुँच, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच, शिक्षामा पहुँच। हेरी आउने भएको कारणले एकदम राम्रोसँग पहिलोमा प्रत्येक नागरिकले आधारभूत शिक्षामा पहुँच, दोस्रोमा प्रत्येक नागरिकलाई आधारभूत तह अनिवार्य निशुल्क, माध्यमिक निशुल्क, तेस्रोमा प्रत्येक अपाङ्ग र आर्थिक रूपले विपन्नलाई निशुल्क उच्च शिक्षा, चौथोमा प्रत्येक दृष्टिविहीन र बहिरा नागरिकलाई निशुल्क शिक्षा, पाँचौँमा प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा, विद्यालय तथा शैक्षिक संस्था खोल्ने हक। ल यति गर्दा नि 11 बजे, के अरे 1 बजे है एक्जाम 1 बजे। पेजमा हेर्नुहोस् है, पेजमा मैले राखिदिएका सूचना हेर्दै गर्नु होला। ल ल अब सक्नुभयो?
यो सम्बन्धित क्वेसन त कति भन्ने, यो राम्रोसँग पढ्नुहोस्, जसरी आयो नि मिलाउनुहुन्छ है। तलका भनाइ विचार गर्नुहोस्, कुन ठिक कुन बेठिक भनेर आउँछ। ल अब यस बेला आएर यो सम्बन्धी क्वेसन कसरी आउँछ भनेर सोध्नु भएको। हे शिव, हरे शिव, अहिलेसम्म के पढ्नुभयो होला र यो शिक्षा सम्बन्धी हक सम्बन्धी क्वेसन परीक्षामा कसरी आउँछ भनेर सोध्न थालेपछि अब म झसाङ्ग भइन, झसाङ्ग भयो कि भइन, झसाङ्ग भयो कि भइन? अब यस बेला आएर यो नेपालको संविधान 2072 को धारा 31 को शिक्षा सम्बन्धी हकमा क्वेसन कसरी सोध्छ भनेर यस बेला सोध्न थालेपछि झस्याङ्गै भएको छु म। कतिपटक गरियो होला यसका क्वेसन? ल खै त्यो मेरो मोबाइल ल्याउनु त, लाइभ चाहिँ हेरेन छु मैले। एकैछिन है साथी, लाइभलाई पनि मैले महत्त्व दिएँ, एकछिन है। ल जति पढाए पनि मेरो हृदय रमाएन साथी हो, मैले जति मेहनत गरेँ नि हृदय रमाएन मेरो, किनकि तपाईँहरूले यस बेला आएर शिक्षा सम्बन्धी क्वेसन कसरी सोध्छ, नेपालको संविधान 2072 सम्बन्धी क्वेसन कसरी सोध्छ भनेर सोध्नुभयो। मलाई लाज मोर्नुभयो। अहिले म सोध्छु है, क्वेसन कसरी सोध्छ यो सिद्धाउने बित्तिकै सोध्छु। संविधान सिद्धाउने बित्तिकै संविधानको क्वेसन कसरी सोध्छ म हेर्छु। ल ल अब यो शिक्षा सम्बन्धी हक बाहेक मौलिक हकमा उल्लेखित धारा, शिक्षा बाहेक शिक्षा सम्बन्धी उल्लेख हकको धारा, शिक्षा बाहेक मौलिक हकमा उल्लेखित धारा। ल शिक्षा बाहेक मौलिक हकमा उल्लेखित धारा एउटा धारा 38 महिलाको हकमा पनि शिक्षा सम्बन्धी उल्लेख छ। कसरी उल्लेख छ शिक्षा सम्बन्धी? यसै गरी धारा 38 को उपधारा 5 मा महिलाको हक अन्तर्गत महिलालाई शिक्षा, महिलालाई शिक्षा भनेर महिलाको हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था छ। बालबालिकाको हकमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, प्रत्येक बालबालिका परिवार तथा राज्यबाट शिक्षा, बालबालिका पनि शिक्षा सम्बन्धी हक उल्लेख छ, महिलामा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ, बालबालिकामा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ। यसै गरी दलितको हकमा पनि एकदम उल्लेख छ। धारा 40 मा दलितको हक अन्तर्गत उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था। धारा 40 मा दलितको हक अन्तर्गत उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्कको व्यवस्था। ल है त, यो आउन सक्ने क्वेसन हो है, तपाईँलाई आउन सक्ने क्वेसन मध्ये एउटा क्वेसन यो पनि हो। तपाईँलाई आउन सक्ने क्वेसन यो पनि हो है एउटा। तपाईँलाई आउन सक्ने क्वेसन यो पनि हो है। हेरियो है, धारा 40 मा दलितको हक अन्तर्गत धारा 2 मा उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था। Good morning, good morning. अनि धारा 42 सामाजिक न्यायमा पनि शिक्षा सम्बन्धी हक उल्लेख छ, धारा 42। ल यहाँबाट पनि क्वेसन आउन सक्ने क्वेसन छ है। हेर यहाँबाटै, हेर यहाँबाट पनि क्वेसन इम्पोर्टेन्ट छ ल है। शिक्षा बाहेक, शिक्षा सम्बन्धी हक बाहेक, शिक्षा सम्बन्धी हक बाहेक नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी हक धारा 31 को शिक्षा सम्बन्धी हक बाहेक नेपालको संविधान 2072 मा मौलिक हक अन्तर्गत हो महिलाको हक, बालबालिकाको हक, दलितको हक, सामाजिक न्यायको हकमा पनि शिक्षा सम्बन्धी उल्लेख छ। शिक्षा सम्बन्धी हकमा त शिक्षा सम्बन्धी उल्लेख भइहाल्यो धारा 31 मा। यसै गरी धारा 38 मा महिलाको हकमा पनि शिक्षा सम्बन्धी उल्लेख छ। धारा 39 मा बालबालिकाको हक सम्बन्धी पनि उल्लेख छ शिक्षा सम्बन्धी। धारा 40 मा दलितको हकमा दलितलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क भनेको छ। धारा 40 मै शिक्षा सम्बन्धी दलितलाई शिक्षा सम्बन्धी हकको व्यवस्था छ। र धारा 42 मा सामाजिक न्यायको हकमा पनि पिछडिएको वर्गलाई शिक्षामा विशेष सुविधा भनेर उल्लेख छ। र यसरी शिक्षा सम्बन्धी हक बाहेक महिलाको हक, बालबालिकाको हक, दलितको हक र सामाजिक न्यायको हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था छ। र अब धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्ध नीतिमा सम्बन्धी निम्नानुसार चारवटा शिक्षाका नीति छन् है। हेरियो, ख्याल गर्नु होला है। धारा 51 मा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूमा शिक्षा सम्बन्धी निम्नानुसार चारवटा नीतिहरू उल्लेख छन्। हेरियो पनि आइएमपी छ यो, हेरियो पनि आइएमपी नै छ क्वेसन, यहाँबाट पनि क्वेसन सोध्छ। Good morning, good morning, good morning. ल है, ल है त। धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूमा शिक्षा सम्बन्धी निम्नानुसार चारवटा नीतिहरू उल्लेख छन्। शिक्षा सम्बन्धी चारवटा नीति है, चारवटा नीति। एउटा, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्ने। एउटै शिक्षालाई वैज्ञानिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। शिक्षालाई वैज्ञानिक बनाउने, प्राविधिक बनाउने, व्यावसायिक बनाउने, सिपमूलक बनाउने, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। एउटा है, यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ। शिक्षा भनेको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ। शिक्षा आधारभूत आवश्यकता हो। यी धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरूमा शिक्षा सम्बन्धी निम्नानुसार चारवटा नीति उल्लेख छ। एउटै शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्ने। दोस्रोमा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने है, निजी क्षेत्रलाई सेवामूलक बनाउने। तेस्रोमा उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउने। यो इम्पोर्टेन्ट छ, हेरियो, हेरी यहीँ टोल दिन सक्छ यहीँ। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। यी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। यो केमा पर्छ भनेर आउन सक्छ, आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ भनेर भन्नु पर्यो। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने के हो, केमा पर्छ भन्यो भने नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ भन्नु पर्यो। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने केमा पर्छ भन्यो भने नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ भन्नु पर्यो। ल अनि अर्को नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने भनेर हामीले थाहा पाउनु पर्यो। हो, छोटकरीमा यसरी सम्झिने, छोटकरीमा यसरी सम्झने, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन। छोटोमा चारवटा नीति सम्झिने तरिका, छोटोमा यी सामुदायिक सूचना केन्द्रको स्थापना भन्ने सम्झिने छोटोमा हो। उच्च शिक्षालाई क्रमशः निःशुल्क भन्ने, यी उच्च शिक्षा क्रमशः निःशुल्क भन्ने सम्झने सजिलो तरिका है। उच्च शिक्षा क्रमशः निःशुल्क भन्ने सम्झन सजिलो। निजी क्षेत्रलाई सेवामूलक बनाउने, सेवामूलक निजी क्षेत्रलाई सेवामूलक बनाउने, निजी क्षेत्रलाई सेवामूलक बनाउने, निजी क्षेत्रलाई सम्झन सजिलो तरिका है। निजी क्षेत्रलाई सेवामूलक बनाउने र राष्ट्रको हितप्रति समर्पित जनशक्ति तयार पार्ने, जनशक्ति तयार पार्ने है। चारवटा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी शिक्षाका चारवटा नीति सम्झिनु। पहिलो जनशक्ति तयार पार्ने, दोस्रो निजी क्षेत्रलाई सेवामूलक बनाउने, तेस्रो उच्च शिक्षालाई क्रमशः निःशुल्क बनाउने, चौथो सामुदायिक सूचना केन्द्र र पुस्तकालयलाई व्यवस्थित गर्ने, ल प्रवर्धन गर्ने, प्रवर्धन गर्ने। चारवटा सजिलो सम्झन सजिलो। पहिलो जनशक्ति तयार पार्ने, दोस्रो निजी क्षेत्रलाई सेवामूलक बनाउने, तेस्रो उच्च शिक्षालाई क्रमशः निःशुल्क बनाउने र अन्तिममा चौथो सामुदायिक सूचना केन्द्र पुस्तकालयको प्रवर्धन गर्ने। चारवटा सजिलो तरिका। ल अब यो कुनमा के हक छ त? अब यो मैले पढाउने होइन, आफू पढ्ने हो। यी कुनमा कुन हक छन् अब यो जान्न पर्यो। धारा 16 देखि 46 सम्म 31वटा हक छन्। धारा 16बाट 46 सम्म 31वटा हक छन्। धारा 16बाट 46 सम्म 31वटा हक छन्। मौलिक हक, मौलिक हक 31। धारा 16बाट 46 सम्म 31वटा मौलिक हक। र हेरे यहाँ दुईटा कुरा तपाईँ नजानी नआउने कुरा, नजानी नआउने कुरा यी। तपाईँले नजानी नआउने एउटा दुईटा कुरा, तपाईँले नजानी नआउने एउटा दुईटा कुरा है, तपाईँहरूले नजानी नआउने एउटा दुईटा कुरा है। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक, यो महिलाको हक, यो महिलाको हक हो। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक, यो महिलाको हक हो। अनि लैङ्गिक भेदभाव बिना समान वंशीय हक, यो पनि महिलाको हक हो। लैङ्गिक भेदभाव बिना समान वंशीय हक महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पति, सम्पत्ति तथा दम्पति महिला, यो वंशीय हक पनि महिला भन्ने सम्झनुहोस्। सम्पत्ति र दम्पति आउने बित्तिकै महिला सम्झनुहोस्, वंशीय हक भन्ने बित्तिकै पनि महिला सम्झिनु। सम्पत्ति र दम्पति महिला, वंशीय हक भन्ने बित्तिकै पनि महिला सम्झिनु। र तर पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक भनेको समानताको हक फेरि। ल अब के सम्झिनुहोस्, ए पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक, लैङ्गिक भेदभाव बिना समान हक, किन भेदभाव नहुने, लैङ्गिक भेदभाव बिना समान हक भन्यो भने यो भनेको समानताको हो, लैङ्गिक भेदभाव बिना समान हक भनेको समानताको हक। फेरि वंशीय हक भन्ने बित्तिकै यो वंशीय हक भन्ने बित्तिकै महिलाको हक, वंशीय हक भनेको सम्पत्ति र दम्पति, सम्पत्ति र के जोडियो भने दम्पति जोडियो भने सम्पत्ति र दम्पति जोडे पनि महिला, महिलाको हक। सम्पत्ति र दम्पति जोडिए पनि महिलाको हक, सम्पत्ति र दम्पति जोडिए पनि महिलाको हक, वंशीय हक भने पनि महिलाको हक। तर लैङ्गिक भेदभाव बिना समान हक भनेको समानताको हक, लैङ्गिक भेदभाव बिना समान हक भनेको समानताको हक, वंशीय हक भन्ने बित्तिकै महिलाको हक, सम्पत्ति र दम्पति भन्ने बित्तिकै पनि महिलाको हक। ल मातृभाषामा शिक्षा पाउने हक यत्रो भनिसके, पढाए पढाए पाठ 16 दुना 8। ए साथी हो, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने भनेको धारा 31 को उपधारा 5। भर्खरै पढाए भर्खर सोध्नुहुन्छ, बा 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 पढाइ त भर्खर पढाए भर्खर सोध्नुहुन्छ। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने, शैक्षिक संस्था खोल्ने हक धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 5 मा हो।
धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 5 मा प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा र विद्यालय वा शैक्षिक संस्था खोल्ने हक भनेको धारा 31 को उपधारा 5 मा हो। यो सोधिरहनु भएको छ अहिले। अनुसूचीमा 1 2 3 4 को अनुसूची चाहिँदैन हामीलाई। अनुसूचीमा शिक्षा सम्बन्धी चाहिन्छ, 1 2 3 4 मा शिक्षा सम्बन्धी छैन, यति भन्नु। 1 2 3 4 अनुसूचीमा के छ भन्नु भनेर सोधिरहनु भएको छ। राष्ट्रिय गान सान, छाप साप, राष्ट्रिय झन्डा, सिमरे सिमरे केही चाहिँदैन हामीलाई। 1 2 3 4 केही पनि चाहिँदैन हामीलाई। अनुसूचीमा शिक्षा सम्बन्धी के अरे अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9 मात्रै जाने हुन्छ। ल सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने धारा, सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू सुन्नुहोस् है। ए सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू, सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू, सङ्कटकालमा पूर्ण रूपमा निलम्बन, सङ्कटकालमा पूर्ण रूपमा भनेपछि सङ्कटमा राज्यले चाह्यो भने नजरबन्दमा राख्न सक्छ। मलाई नजरबन्दमा नराख भन्न पाइँदैन, मौलिक हकमा छ, मलाई त के गर्नुपर्छ, नजरबन्दमा राख्न पाइँदैन होइन। यदि राज्यलाई सङ्कट पर्यो भने मान्छेलाई नजरबन्दमा राख्न सक्छ। सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने निवारक नजरबन्द विरुद्धको हक हो। सम्पत्ति पनि राज्यलाई सङ्कट पर्यो भने हाम्रो सम्पत्ति पनि हडप्न सक्छ। अनि सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रमको हक, आवासको हक, उपभोक्ताको हक, यो चाहिने राज्यलाई सङ्कट लाग्यो भने निलम्बन गर्न सक्छ यो। ल राज्यलाई सङ्कट लाग्यो भने यी धारा निलम्बन गरिदिन सक्छ। ल तर हेऱ्यो इम्पोर्टेन्ट छ है, हेऱ्यो सार्नु त लेख्नु, धेरै इम्पोर्टेन्ट छ। सातवटा रूपमा थपिएका, ल सातवटा पूर्ण रूपमा थपिएका सातवटा है। नेपालको संविधान 2072 मा पूर्ण रूपमा थपिएका सातवटा, गुणात्मक रूपमा सातवटा थपिएका छन् अथवा पूर्ण रूपमा सातवटा। हेऱ्यो सार्नु अथवा सार्नु त एकपटक सार्नु नै यो त। ल त अपराध पीडितको हक थपिएको छ नेपालको संविधान 2072 मा। स्वच्छ वातावरणको हक पनि थपिएको छ, खाद्य सम्बन्धी हक पनि थपिएको छ, आवासको हक पनि थपिएको छ, दलितको हक पनि थपिएको छ, ज्येष्ठ नागरिकको हक पनि थपिएको छ, उपभोक्ताको। एकपटक लेख्नु त यो महत्त्वपूर्ण क्वेसन हो, लेख्नु कपीमै लेख्नु त।
ल है साथी हो, ल थपिएका सातवटा हक, ए सातवटा हकहरू: अपराध पीडितको हक, स्वच्छ वातावरणको हक, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, उपभोक्ताको हक, यी थपिएका हक हुन्। ल, नागरिकका कर्तव्य चारवटा छन्। नागरिकको कर्तव्य चारवटा छन्। नागरिकको कर्तव्य कतिवटा छन् त सुन्नुहोस्। नागरिकको कर्तव्य चारवटा, नागरिकका कर्तव्य चारवटा। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा, सार्वभौमसत्ता र अखण्डताको रक्षा एउटा नागरिकको कर्तव्य। अर्को संविधान र कानुनको पालना गर्नु, अर्को सार्वजनिक सम्पत्ति सुरक्षाको संरक्षण गर्नु, अर्को राज्यलाई परेको बखत अनिवार्य सेवा गर्नु। राज्यलाई चाहेका बखत अनिवार्य सेवा चारवटा छन् है। भौगोलिक के अरे राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा पहिलो, नागरिकका कर्तव्य पहिलो के रहेछ नागरिकका कर्तव्य हेर्नुहोस्। नागरिकका पहिलो राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रिय सार्वभौमसत्ता र अखण्डताको रक्षा। यी राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा पहिलो। दोस्रो संविधान र कानुनको पालना, तेस्रो राज्यले चाहेको बखत अनिवार्य सेवा, चौथो सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण। चारवटा भयो है, चारवटा भयो है त। राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा पहिलो कर्तव्य, राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा नागरिकको पहिलो कर्तव्य। दोस्रो कर्तव्य हो संविधान र कानुनको पालना दोस्रो। तेस्रो राज्यले चाहेको बखत अनिवार्य सेवा तेस्रो, र चौथो सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण चौथो। त्यस कारणले नागरिकका कर्तव्य चारवटा छन्, चारवटा छन्। ल, निर्देशित सिद्धान्त पनि चारवटा छन्। राज्यका निर्देशित सिद्धान्त पनि चारवटा छन्। एउटा राजनीतिक भयो, अर्को आर्थिक भयो, अर्को सांस्कृतिक र सामाजिक भयो, अन्तर्राष्ट्रिय सम्बन्ध भयो। राज्यका निर्देशित सिद्धान्त पनि एउटा राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक, अन्तर्राष्ट्रिय सम्बन्ध चारवटा छन्। राज्यका निर्देशित सिद्धान्त पनि चारवटा छन्। र धाराका राज्यका नीतिहरू 13वटा छन् है। राज्यका नीति 13वटा छन्। नेपालको संविधान 2072 अनुसार राज्यका नीतिहरू धारा 51मा कतिवटा छन्? धारा 51मा राज्यका नीतिहरू 13वटा छन्। धारा 51मा राज्यका नीतिहरू 13वटा छन्। ल अब हेरियो थाहा पाउनु पर्ने अन्तिममा। ल है, अन्तिममा तपाईँलाई थाहा भएकै विषयवस्तु, तपाईँले थाहा भएको विषयवस्तु अनुसूची 5मा सङ्घको अधिकारभित्र, यी सङ्घको अधिकार अनुसूची 5मा छ। सङ्घको अधिकार अनुसूची 5मा छ हो। एउटा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयका मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, यति है। यो सङ्घको अधिकारभित्र केन्द्रीय भन्ने सम्झे हुन्छ। सङ्घको अधिकारहरू केही नै नसम्झिने, हेरी केन्द्रीय भन्ने सम्झिने। सङ्घको अधिकारभित्र केन्द्रीय भन्ने सम्झिने, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयका मापदण्ड नियमन, केन्द्रीय पुस्तकालय। सङ्घको अधिकारभित्र अरू केही सम्झिनु पर्दैन, केन्द्रीय सम्झे हुन्छ। ल है, यो बुँदा नम्बर 15मा, यो बुँदा नम्बर 15मा। र अनि प्रदेशको अधिकार, यो बुँदा सुधा पनि चाहिँदैन। ल, प्रदेशको अधिकार अनुसूची 6मा प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय है। प्रदेशको अधिकारभित्र प्रदेश विश्वविद्यालय, उच्च शिक्षा र पुस्तकालय र सङ्ग्रहालय। सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7मा, सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7मा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास हो। सङ्घ र प्रदेशको साझा अधिकारमा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। स्थानीय तहको अधिकारमा, स्थानीय तहको अधिकारमा आधारभूत र माध्यमिक शिक्षा, यो जसले पनि सक्नुहुन्छ। र सङ्घ, प्रदेश र स्थानीय तहको अनुसूची 9मा शिक्षा, खेलकुद र पत्रपत्रिका।
अब क्वेसन हेर्नु पर्यो त कसरी आउँछ? संविधान सिद्धियो ठ्याक्कै, हामीले पढ्नुपर्ने संविधान। क्वेसन कसरी आउँछ हेर्नुपर्छ, यो पनि क्लियर छ। हेरौँ न है, क्वेसन कसरी आउँछ एकपटक हेरौँ सर र छोटोमा, अनि त्यसपछि शिक्षा ऐनतिर जाने। क्वेसन कसरी आउँछ हेरौँ है त। क्वेसन कसरी आउँछ हेरौँ है त। एकछिन है साथी, एकैछिन। ल क्वेसन कसरी आउँछ हेर्नुहोस् है। क्वेसन कसरी आउँछ हेर्नुहोस् है। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन आउन सक्छ है? ल हेर्नुहोस् है, वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन भनेर आउन सक्छ है? धारा 42, 84 र 286। ए वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन भन्दा धारा 42, 84 र 286 है। नेपालको संविधान 2000 आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ? स्थानीय सरकारलाई। नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ? स्थानीय सरकारलाई। ल अब हेर यो क्वेसन कसरी आउँछ भन्नुभयो, सुन्नुहोस् है। ए नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषय उठान नगरेको धारा कुन हो? न्याय सम्बन्धी हक, धारा 42 सामाजिक न्याय सम्बन्धी हक, महिलाको हक, दलितको हकमा यो न्याय सम्बन्धी हक उल्लेख छैन। न्याय सम्बन्धी हक उल्लेख छैन। शिक्षा सम्बन्धी न्याय सम्बन्धी हकमा उल्लेख छैन। एकछिन है। है वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा मैले भनिसकेँ है त। क्वेसन कसरी आउँछ हेर्नुहोस् है। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन भने धारा 42, 84 र 286। ल नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ भन्दा यो थाहा पाइहाल्नुभयो। यो कसलाई दिएको छ? यो स्थानीय सरकारलाई। स्थानीय सरकार नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ? स्थानीय सरकारलाई।
नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषय उठान नगरेको धारा तलका मध्ये कुन हो? यो न्याय सम्बन्धी हक हो। शिक्षा सम्बन्धी उठान नभएको धारा न्याय सम्बन्धी हक धारा 20 मा। नेपालको संविधान 2072 अनुसार धारा 51 को राज्यका नीति उपधारा जमा उच्च शिक्षालाई कस्तो बनाउने उल्लेख छ? ल नेपालको संविधान 2072 अनुसार धारा 51 को राज्यका नीति उपधारा जमा उच्च शिक्षालाई कस्तो? उच्च शिक्षालाई क्रम निशुल्क, उच्च शिक्षालाई सर्वसुलभ र सेवामा आधारित, उच्च शिक्षालाई सिप प्रवर्धनयुक्त, उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचेको बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने। ल के छ? नेपालको संविधान 2072 अनुसार धारा 51 को राज्यका नीति उपधारा जमा उच्च शिक्षालाई कस्तो बनाउने? उच्च शिक्षालाई कस्तो बनाउने? उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचेको बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने, क्रमशः निशुल्क बनाउँदै, उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचेको बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने। ल समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने उल्लेख गरिएको नेपालको संविधानको कुन मौलिक हक हो? समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने उल्लेख गरिएको धारा महिलाको हक, सामाजिक सुरक्षाको हक, समानताको हक, सामाजिक न्यायको हक। ल अहिले भर्खर पढाएँ। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने उल्लेख गरिएको नेपालको संविधानको कुन मौलिक हक हो? महिलाको हक, सामाजिक सुरक्षाको हक, समानताको हक, सामाजिक न्यायको हक। भर्खरै पढाएको है। समान कामका लागि लैङ्गिक आधारमा है, यो समानताको हक भने होइन, फेरि महिलाको हक भन्छ। महिलाको हकमा त सम्पत्ति र दम्पति वंशीय भन्ने सम्झिनु पर्यो। महिलामा भेदभाव गरिने छैन, समान भन्ने बित्तिकै समानता भनेको होइन। लैङ्गिक भेदभाव आउने बित्तिकै समानता, लैङ्गिक भेदभाव भन्ने जना छ भने त्यहाँ समानतातिर जाने हो। वंशीय हक र सम्पत्ति र दम्पति भन्यो भने महिलातिर जाने भनेर भर्खर पढाएको भर्खर बिर्सिनुहुन्छ। सम्पत्ति र दम्पति भन्यो भने महिला, वंशीय हक भन्यो भने महिला, तर लैङ्गिक भेदभावका कुरा आयो भने समानता। ल फेरि क भन्ने उत्तिकै हुनुहुन्छ यहाँ। ए साथी हो, पढाइको लेभल पुगेन है तपाईँहरूको। पढाइप्रति कति सिन्सियर हुनुहुन्न। भर्खर पढाएको छ, भर्खरै थाहा छैन। सम्पत्ति र दम्पति महिला, वंशीय हक महिला, तर लैङ्गिक भेदभाव हुने छैन भन्यो भने समानता। नेपालको संविधान कहिले जारी भएको? असोज 3 गते 2072, असोज 3 गते 2072 असोज 3 गते नेपालको संविधान जारी भएको। 2072 असोज 3 गते नेपालको संविधान जारी भएको। यसमा नि हरे शिवै भन्छु। अहिलेसम्म नेपालको संविधान जारी भएको सोधिरहनु भएको भनेपछि तपाईँहरूको पढाइ कति पुगेछ कति पुगेन त मलाई थाहा भएन। अहिलेसम्म नेपालको संविधान जारी कहिले भएको सोधिरहनु भएको छ भनेपछि तपाईँको पढाइ आए बाउको गए साउको, आए बाउको गए साउको तरिकाले पढाइ भयो के, मतलबै नभइकन आए बाउको गएदेखि साउको पढाइ यस्तो छ। ल फेरि हो कसरी आउँछ क्वेसन भन्दै हुनुहुन्थ्यो फेरि एकजना को हरिलट्ठको, हरिलट्ठकै भन्छु। अहिलेसम्म नेपालको संविधानबाट क्वेसन कसरी आउँछ भन्ने थाहा नहुने, शिक्षा सम्बन्धी हकबाट क्वेसन कसरी आउँछ भन्ने थाहा नहुने र कसरी क्वेसन आउँछ सोध्ने हरिलट्ठकै भन्छु है त्यस्तालाई त। पर्सि परीक्षा छ, धारा 31 मा शिक्षा सम्बन्धी हकको क्वेसन कसरी आउँछ भनेर सोध्ने महा हरिलट्ठक। इक्जाम पर्सि छ, संविधानको टपिक 1 नम्बरमा छ, सुरुमा छ। संविधानको पनि सबैभन्दा पढ्न पर्ने शिक्षा सम्बन्धी हक धारा 31, त्यसमा पनि धारा 31 को शिक्षा सम्बन्धी हकबाट हामीलाई इक्जाममा क्वेसन कसरी आउँछ भनेर सोध्ने हरिलट्ठक महालट्ठक।
ल, नेपालको संविधान 2072 मा मातृभाषामा शिक्षा दिने सम्बन्धमा के व्यवस्था छ? है, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउन र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्ने हक। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नागरिकलाई होइन, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न सञ्चालन गर्ने हक हुन्छ। यही भयो। यो विद्यालय खोल्ने मातृभाषामा शिक्षा त समुदायलाई। फेरि मातृभाषामा शिक्षा भन्ने बित्तिकै तपाईँले कता सम्झिनु पर्यो? नेपाली समुदायलाई। फेरि प्रत्येक नेपाली समुदायलाई। फेरि मातृभाषामा शिक्षा भन्ने बित्तिकै प्रत्येक नेपाली समुदायलाई। कसरी आउँदो रहेछ क्वेसन थाहा भयो? को हरिलट्ठको, को महालट्ठको थाहा भयो? धारा 31 को शिक्षा सम्बन्धी हकमा क्वेसन कसरी आउँदो रहेछ? वर्तमान शिक्षाको संरचना भने कति भने शिक्षा ऐन अनुसार हो भने 9+4, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4। त्यो धेरै पटक भनिसकेको छु, त्यही सोधिरहनु भएको छ सधैँ। शिक्षा ऐन अनुसार नेपालको संरचना, विद्यालयको संरचना 9+4, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम 8+4, 8 का अगाडि ब्राकेटमा 1 दिन पनि सक्छ। संविधानमा मौलिक हक अन्तर्गत रहेको महिलाको हकमा तलको माथि कुन व्यवस्था छैन है? संविधानमा मौलिक हक अन्तर्गत रहेको महिलाको हकमा तलको माथि कुन व्यवस्था छैन? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिलालाई उच्च माध्यमिक छ निःशुल्क। हेरी छैन यो, अरू माथिका छन्, यो छैन। हेरी यो छैन, यो पनि छ, यो पनि छ, यो पनि छ। महिलाको हकमा के के रहेछ हेर्नुहोस्। महिलाको हकमा के के रहेछ? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो महिलाको हक रहेछ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, समान वंशीय हक भन्ने बित्तिकै कता सम्झिने? वंशीय हक भन्ने बित्तिकै महिलाको हक हो। अनि प्रत्येक महिलालाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेपछि यो पनि महिलाको हक। तर महिलालाई उच्च शिक्षा, माध्यमिक शिक्षासम्म निःशुल्क, यो उल्लेख छैन। संविधानको अनुसूची कतिमा प्रदेशको अधिकार? अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार है। संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलको कुन पर्दैन? ए, संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलको कुन पर्दैन? शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यवसायिक, सिपमूलक एवं रोजगारमूलक, यो ठिक छ। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने, उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउने, शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्दै लैजाने होइन। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै लैजाने हो, तर शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्दै लैजाने होइन, शिक्षामा निजी क्षेत्रको लगानीलाई सेवामूलक बनाउने हो। यो घ मिलेन, घ मिलेन है, फेरि घ मिलेन है। शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्दै लैजाने होइन, लगानीलाई सेवामूलक बनाउँदै लैजाने हो, सेवामूलक बनाउँदै लैजाने। यो मिलेन, त्यस कारणले यो गलत छ। ल, यो गलत छ। ल, जोडा नेपालको संविधान व्यवस्था अनुसार जोडा मिलाउनुहोस्। ए, सम्पत्तिको हक धारा 25, सामाजिक न्यायको हक धारा 42, दलितको हक धारा 40, सूचनाको हक धारा 27। हो, आईसँग के मिल्यो? आईसँग 2 मिल्यो, आइआईसँग 5 मिल्यो, थर्ड आईसँग 4 मिल्यो, आइबी सूचनाको हकसँग आइबीसँग 1 मिल्यो है।
यसरी मिला जोडाइ। स्वतन्त्र स्वतन्त्र पर्दैन, चाहिएन। ल फेरि यसरी क्वेसन आउँछ, कसरी आउँछ धारा 31 को क्वेसन? धारा 31 को क्वेसन कसरी आउँछ? ल हेर्नुहोस्, को माल अट्ठको धारा 31 मा भएको शिक्षा सम्बन्धी हकमा क्वेसन कसरी आउँछ यता हेर्नुहोस्। ए संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? ए संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? संविधानमा रहेको शिक्षा सम्बन्धी हक धारा 31 मा छ, शिक्षा सम्बन्धी हक व्यवस्था कुन पर्दैन? आधारभूत शिक्षामा पहुँचको हक, माध्यमिक तहसम्म शिक्षामा पहुँचको हक, आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क पाउने हक, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक। ल ल संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा कुन पर्दैन? आधारभूत शिक्षामा पहुँचको हक यो ठिक छ। आधारभूत शिक्षामा पहुँचको हक यो पनि ठिक छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क पाउने हक यो पनि ठिक छ। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक यो पनि ठिक छ। र माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक यो होइन, यो गलत छ, यो गलत छ, यो गलत छ। ल अगाडि बढे। नेपालको वर्तमान संविधानको मौलिक हक कार्यान्वयनमा सम्बन्धित गरेको व्यवस्था कुन हो? नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो? संसदीय समितिद्वारा नियमित अनुगमन हुने, मानवाधिकार आयोगद्वारा राज्यले कानुनी व्यवस्था गर्ने, आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने। ल नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयनमा सम्बन्ध गरेको व्यवस्था कुन हो? मौलिक हकको कार्यान्वयनमा गरेको व्यवस्था, मौलिक हकको कार्यान्वयनमा खालि शिक्षाको संरचना भन्नुहुन्थ्यो, खालि कति भन्नुभएको, अब त म त आजित भएँ, पेजमा राखिदिन्छु है। यो शिक्षाको संरचनाले आजित बनायो विद्यालय से, यसले आजित बनायो कि यो क्वेसनले त पढाउँदा दिनदेखि आजसम्म प्रत्येक नसोधेको कुनै दिन छैन होला। विद्यालयको संरचना यो आजितै भयो। यो पढाउन सुरु गरेको दिनदेखि आजसम्म क्वेसन नसोधेको यो कुनै दिन पनि छैन होला यो प्रश्न, जति भन्दा पनि लाग्दैन। एकछिनपछि नसोध्नुहोस् है। एकछिनपछि फेरि नसोध्नुहोस् है यो, एकछिनपछि फेरि नसोध्नुहोस् है यो। विद्यालयको संरचना फेरि एकछिनपछि नसोध्नुहोस्, भोलि पनि नसोध्नुहोस् है। यो विद्यालयको संरचना शिक्षा अनुसार 9+4, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8+4 वा ब्राकेटमा 1 दिएर 8+4 आउन पनि सक्छ। यो विद्यालयको संरचना फेरि नसोध्नुहोस् है एकछिनपछि। यो विद्यालयको संरचना पढाएको दिन प्रत्येक दिन क्वेसन सोधेका छन्, प्रत्येक दिन पढाइ सुरु भएकोदेखि आजसम्म सोधेका छन्, भोलि पनि सोध्छन्, फेरि एकछिनपछि पनि सोध्छन् यो फेरि। हो कि होइन नडाटी भन्नु त, प्रत्येक दिन भनेको एन्सर हो कि होइन यो नडाटी तपाईँहरू आफै भन्नु न, प्रत्येक दिन दिएको एन्सर हो कि होइन यो नडाटी भन्नु त, प्रत्येक दिन भनेको एन्सर हो कि होइन ल भन्नु, नडाटी भन्नु न तपाईँहरू। ल ल, नेपालको वर्तमान संविधानले मौलिक हकको व्यवस्था आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था है। मौलिक हकको कार्यान्वयन भनेको आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, आवश्यकता अनुसार राज्यले आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने। ल ल, 9 + 4 कसरी भन्नुभयो? प्रारम्भिक बाल विकास 1 वर्षे, आधारभूत शिक्षा 8 वर्ष गरेर 9, माध्यमिक शिक्षा 9 10 11 12 गरेर 4 9 4। कसरी 9 4 भनेर सोध्नु भएको छ एक थरीले। प्रारम्भिक बाल विकास 1 वर्षे, आधारभूत शिक्षा 8 वर्षे 8 र 1 9, र माध्यमिक शिक्षा 4 वर्षे 9 10 11 12 गरेर 9 + 4 भएको। कसरी? यसरी नै। कसरी 9 + 4? प्रारम्भिक बाल विकास 1 वर्षे, आधारभूत शिक्षा 8 वर्षे 8 1 9, र माध्यमिक शिक्षा 9 देखि 12 को 4 वर्षे गरेर 9 + 4। कसरी बुझ्नुभयो? 9 + 4 कसरी बुझ्नुभयो? ल ल, वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने? वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? सहज, गुणस्तरीय र पहुँचयोग्य, क्रमशः निःशुल्क, वैज्ञानिक प्राविधिक र रोजगारमूलक भन्दा क र ख दुवै हो है। सहज, गुणस्तरीय र पहुँचयोग्य, क्रमशः निःशुल्क बनाउँदै लैजाने, क र ख दुवै। त्यो धेरै पटक भनिसकेँ। वर्तमान संविधानले निजी क्षेत्रको शिक्षाको लगानीलाई सम्बन्धमा कस्तो नीति लिएको छ? शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, यो नीति लिएको छ है। यो नीति लिएको छ है। वर्तमान संविधानले निजी क्षेत्रको शिक्षाको लगानीलाई कस्तो रूपमा लिएको छ? शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। ल है, वर्तमान संविधानले निजी क्षेत्रको शिक्षाको लगानीलाई सम्बन्धमा कस्तो नीति लिएको छ? शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने है त। धन्यवाद। यो मोतीमाया भण्डारीजीले स्यालुट छ सर हजुरको ट्यालेन्टलाई भन्नुभयो। धन्यवाद धन्यवाद। विद्यालय सञ्चालन कति दिन हुन्छ? हेरी यो पनि सोधिरहने क्वेसन हो सधैँ, यो पनि भनिदिन्छु। विद्यालय सञ्चालन, विद्यालय सञ्चालन पनि आज फेरि नसोच्नुहोस् है। सञ्चालन शिक्षा नियमावली अनुसार, शिक्षा नियमावली अनुसार 220 दिन विद्यालय खोल्ने, यो पनि सोधिरहने विषय भयो। 220 दिन विद्यालय खोल्ने, 192 पठन पाठन हुने, पठन पाठन हुने। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन विद्यालय खोल्ने र शैक्षणिक क्रियाकलाप हुने। विद्यालय खोल्ने, ल विद्यालयमा शैक्षणिक क्रियाकलाप हुने, शिक्षण सिकाइ हुने। शिक्षण सिकाइ खुलेपछि शिक्षण सिकाइ हुन्छ भन्ने मान्यता हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 205 दिन विद्यालय खुलेपछि त्यसै शिक्षण सिकाइ क्रियाकलाप भइहाल्छ भन्छ। तर विद्यालय सञ्चालन शिक्षा नियमावली अनुसार 220 दिन विद्यालय खोल्ने, 192 दिन पठन पाठनै हुनपर्ने। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारले विद्यालय खुल्ने पठन पाठन हुने भने होइन। 205 दिन विद्यालय खुलेपछि त्यसै खुलेपछि त केही शिक्षण सिकाइ क्रियाकलाप भइहाल्छन् भन्छ। पाठ्यक्रम प्रारूपले विद्यालय 205 दिन खुल्ने, खुलेपछि यसै अरू क्रियाकलाप शिक्षण सिकाइका क्रिया भइहाल्छन् भन्छ। र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन लगाउने, शिक्षा नियमावली अनुसार विद्यालय खुल्ने कति दिन भन्यो भने 220 दिन, विद्यालयमा पठन पाठन हुने दिन कति दिन भन्यो भने 192 दिन। ल, कुनै कुनै अनुसार भनेन भने 205, अहिले 205 को व्यवस्था छ है अहिले। ल ल है त, विद्यालय समय शिक्षा नियमावली अनुसार 220 दिन विद्यालय खुल्ने, 192 दिन पठन पाठन हुने, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप हुने भनिन्छ है त। अगाडि बढौँ। ल, नेपालको संविधान 2072 थप गरिएको मौलिक हक तलका मध्ये कुन हो? नेपालको संविधान 2072 थप गरिएको मौलिक हक तलमध्ये कुन हो? आवासको हक, शिक्षा सम्बन्धी हक, शिक्षा तथा संस्कृति सम्बन्धी हक, सूचना तथा सञ्चार सम्बन्धी हक। थाहा पाइहाल्नुभयो। 7वटा हकमध्ये कुन थपिएको भनेर अहिले भनिसकेको छु। 7वटा हकमध्ये कुन थपिएको भन्दा आवासको हक। 7 पूर्ण रूपमा थपिएका 7वटा हक छन्। 7वटा हकमध्ये यहाँ आवासको हक, पूर्ण रूपमा थपिएका 7वटा हक, त्यो मध्ये यहाँ आवासको हक। ल, नेपाल संविधानको पालना कर्तव्य हुनेछ प्रत्येक नागरिकको, प्रत्येक समुदायको, प्रत्येक व्यक्तिको, सबै नागरिकको। ल, नेपाल संविधानको पालना एउटा कर्तव्य हुनेछ। ल भन्नुहोस्, नेपाल संविधानको पालना एउटा कर्तव्य हुनेछ प्रत्येक नागरिकको, प्रत्येक समुदायको, प्रत्येक व्यक्तिको, सबै नागरिकको। ल, यो प्रत्येक नागरिकको होइन, हेर फेरि प्रत्येक नागरिक, नेपालका नागरिक, नेपालमा बस्ने सबै व्यक्तिले नेपालको नागरिकता के अरे नेपालको संविधानको पालना गर्नुपर्छ। नागरिक भन्यो भने नेपालका नागरिक मात्रै भए, प्रत्येक व्यक्ति भनेको नेपालमा बस्ने सबै मान्छे भए। नेपालको संविधान मान्ने नेपालका नागरिकले मात्रै होइन, विदेशमा आएर बसेका व्यक्तिले नि मान्नुपर्छ। नेपालको संविधान नेपालका नागरिकले मात्रै मान्ने होइन, विदेशबाट आएर बसेको व्यक्तिले पनि नेपालको संविधान मान्नुपर्छ। त्यसकारणले प्रत्येक व्यक्तिको, हेर यो क्वेसन, यस्तो क्वेसन बिगारिरहनु भएको छ, यो क्वेसन पनि बिगारिरहनु। नागरिक भनेको नेपालका नागरिक मात्रै, व्यक्ति भनेको नेपालका नागरिक पनि, विदेशबाट आएर बस्ने व्यक्ति पनि। र नेपालको संविधान नेपालकाले मात्रै मान्ने होइन, विदेशबाट आएर बस्ने व्यक्तिले नि मान्नुपर्छ, नेपालका व्यक्तिले नि मान्नुपर्छ। त्यस कारणले नेपालको संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य। ल, नेपालको सार्वभौम सत्ता राजकीय सत्ता निहित रहेको छ नेपाली जनतामा। नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका डट हुन्। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका डट हुन्। आधारभूत विषय है, भर्खरै पढाएको है, भर्खरै पढाएको। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका डट हुन्, आधारभूत विषय हुन्, आधारभूत विषय हुन्। र तलको कुन संविधानको धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था? स्वास्थ्य वातावरण सम्बन्धी हक, बालबालिकाको हक, स्वास्थ्य सम्बन्धी हक गर्नुहोस् है। महिलाको हक त यो स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक है, स्वास्थ्य वातावरण भन्दा नि स्वास्थ्य सम्बन्धी हकमा छैन। शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तहको अधिकार कुन अनुसूचीको कुन बुँदामा उल्लेख छ? भनेर कुन बुँदा पनि सोधेँ मैले त्यहाँ। ल, शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तहको अधिकार कुन अनुसूचीको? अनुसूची 8 को बुँदा 8 मै छ है, अनुसूची 8 को बुँदा 8 मै छ। शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तहको अधिकार कुन अनुसूचीको कुन बुँदामा छ? अनुसूची 8 को 8औं नम्बर बुँदामा छ है।
शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धीको सूची कुन सरकारको अधिकार? यो अस्ति जस्ता तस्तै क्वेसन आएको, यो माविमा आएको क्वेसन हो, यो माविमा आएको क्वेसन हो। शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी सूची सङ्घ, प्रदेश र स्थानीय तहको, यो बुँदा नम्बर 2 मा छ। यो बुँदा नम्बर 2 मा, बुँदा नम्बर 2 मा सङ्घ, प्रदेश र स्थानीयको सरकारमा शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी सूची छ। शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी। ल, वर्तमान नेपालको संविधान 2072 अनुसार सनातनदेखि यो धर्मनिरपेक्षता, धर्मनिरपेक्षता, धर्मनिरपेक्षता। वर्तमान नेपालको संविधान 2072 अनुसार सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्नाले धर्मनिरपेक्षतालाई सम्झिनुपर्छ। यसलाई परेन। ल, यो शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको 45% शिक्षकलाई पदलाई 100% बनाउँदा आदिवासी जनजाति समूह, यो मैले धेरै पटक भनिसकेको छु, यो सुन्नुहोस् है, धेरै पटक भनिसकेको छु। यो महिलालाई कति? ए महिलालाई 33%, यो पनि दलित महिलालाई 3%, मुस्लिम महिलालाई 2%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई यो आउन सक्ने क्वेसन हो है 22%, दलितलाई 9%, अपाङ्गलाई 5%, पिछडिएको क्षेत्र पिछडिएको क्षेत्रलाई 4%। ल, पिछडिएको क्षेत्रलाई 4%। अब पिछडिएको क्षेत्र के के हो त? पिछडिएको क्षेत्र 9 जिल्ला, क्षेत्र 9 जिल्ला, ब बा जु जा डो का अ who मु। ए पिछडिएको क्षेत्र 9 जिल्ला बझाङ, बाजुरा, जुम्ला, जाजरकोट, डोल्पा, कालीकोट, अछाम, हुम्ला, मुगु। पिछडिएको क्षेत्र 9 जिल्ला। ल, पिछडिएको क्षेत्र 9 जिल्ला बझाङ, बाजुरा, जुम्ला, जाजरकोट, डोल्पा, कालीकोट, अछाम, हुम्ला, मुगु। आदिवासी जनजातिका लागि 27%। ल, यति गरौँ कि शिक्षा ऐन पढौँ? शिक्षा ऐन पढौँ कि छोडिदिउँ? शिक्षा ऐन भरे पढौँला है, शिक्षा ऐन भरे भरे बेलुका पढ्ने है। अब शिक्षा ऐन बेलुका है त। ल, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। मेरो रुखो छ बानी, अब तपाईँहरू पढ्दै पढ्नुहुन्न। कस्तो लागिरहेछ? ल, युनियनले कतिको मेहनत गरे जस्तो लागिरहेछ तपाईँहरूलाई? ल, युनियन एजुकेसनले तपाईँहरूका लागि कतिको मेहनत गरिदिए जस्तो लाग्छ, यति भन्नु त ल साथीहरू। ल, युनियन एजुकेसनले तपाईँहरूका लागि कतिको मेहनत गरिदिए जस्तो लाग्छ, कस्तो महसुस भइरहेछ ल भन्नु त।
ल ल आजलाई यति गरौँ है त। अब भरे है त, भरे शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावलीतर्फ है भरे। ल ल म हाम्रो युनियन एजुकेसनले धेरै नै मेहनत गरिदिएको छ है। युनियन एजुकेसन जस्तो अन्त त हुँदैन, 100% हुँदैन, यो ढुक्क हुनुहोस्। अरू इन्स्टिच्युटले क्लास बन्द गरेको उहिले यो दसैँमा, दसैँभरि पनि हामीले कक्षा चलाइयो, अरू कुनैले चलाए? दसैँभरि पनि हामीले कक्षा चलाइयो करिब एकदम छिटो। अरू इन्स्टिच्युटले कोर्स सिद्धियो जा भनिदिन्छन्, अब भयो सिद्धियो भनिदिन्छन्। हामीमा जिम्मेवारी छ युनियनमा, युनियन एजुकेसनमा हामीले गर्नुपर्छ, पास गराउने हाम्रै जिम्मा हो। हामीले अलि बढी मेहनत गरिदिएपछि विद्यार्थी बढी पास हुन्छन् कि भन्ने हामीमा त्यो ध्येय छ है। मैले अलिकति बढी मेहनत गरिदिएँ भने तपाईँहरू अझ बढी पास हुनुहुन्छ कि भन्ने मलाई त्यस्तो लाग्छ कि मैले अलि बढी मेहनत गरिदिएँ भने तपाईँहरू अलि धेरै पास हुनुहुन्छ कि भन्ने लाएर म दिन रात बेलुका पनि पढाएको छु, बिहानमा पनि पढाएको छु, दिन रातै खटिरहेको छु। ल ल मैले अरू सेन्टरमा पढेको थिएँ भन्ने, अरू सेन्टरमा पढ्ने यहाँको एकदमै राम्रो भयो भन्नुभयो, खुसी लाग्यो। पहिला मैले अन्त पढेको थिएँ, यहाँको राम्रो लाग्यो भन्नुभयो। ल अन्तर्क्रिया छलफल गरेर चिया बखत भन्नुभएको छ, त्यो क्षेत्र कार्य विधि भन्नुभएको छ, त्यो चियामा गएर चियामै गएर काम गर्ने क्षेत्र कार्य। ओएमआर फेरि भरे सिकाउँछु है, ओएमआर भरे, ओएमआर भरे, ओएमआर भरे है त। धन्यवाद। ल धन्यवाद छ, धन्यवाद छ। ल शुभ दिन है सबैको, सबैको शुभ दिन है त, सबैको शुभ दिन। ल ल धन्यवाद। ल शुभ दिन, शुभ दिन सबैको। होइन आज अलि स्वरले साथ दिए छैन। ल सबैको शुभ दिन है, नमस्कार।